हामी आज पोखरा गौशालामा आएका छौँ। यहाँ यति धेरै गौमाता हुनुहुन्छ, घाँस खाँदै हुनुहुन्छ। यति हरियो ठाउँ, रमाइलो छ। गाई भनेको हाम्रो माता जस्तै हुनुहुन्छ। हामीले उहाँको रक्षा गर्नुपर्दछ। जसरी आमाले आफ्नो सन्तानलाई रक्षा गर्नुभएको हुन्छ, सन्तानको कर्तव्य हुन्छ आमालाई रक्षा गर्नु। त्यसैले पोखरा गौशालाले 40 भन्दा बढी बेवारिसे गाईलाई रक्षा गरेको छ। हजुर पनि गौमातालाई केही सेवा गर्न चाहनुहुन्छ भने तल दिएको फोन नम्बरमा फोन गर्नुहोस्। किनकि